सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला दाइ र दिदीलाई पनि। हामीलाई
साथीहरू अब हामी चाहिँ यता दाइ र दिदीसँग म चाहिँ चटपटे खान जाँदैछु।
म पनि
देख्छु कि देख्दिनँ हो, म त खुसी छु, तपाईँहरू फेरि अग्लो अग्लो हुनुहुन्छ।
म यस्तो हुन्छ।
हेलो हाई दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो आरपी भिडियोजमा, हाम्रो युट्युब च्यानलमा। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यता सन्चै छौँ।
आज नयाँ दिन नयाँ जोस जाँगरको साथमा तपाईँहरूलाई नयाँ भिडियोमा फेरि पनि मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आजको नयाँ दिन नयाँ भिडियोमा आज नयाँ व्यक्तिहरूसँगको भेटघाट हाम्रो रहनेछ र हामी भर्खरै घरबाट निस्किरहेका छौँ। नमस्ते।
नमस्ते नमस्ते।
भेट्न पायो। नमस्ते।
मैले त उतातिर त्यता पो हुनुहुन्छ कि भनेर उता हेर्दै
म चाहिँ यहाँ गेटमा हेरेको हेरेँ, मोबाइल ल्याउनु हुन्न भनेको छ भनेर नि। अनि रुम चाहिँ टाढै हो।
रुम त उतै लामपोखरी।
उताबाट आउनुभएछ तपाईँ है? यता हेर्दै थिएँ हामी चाहिँ।
म त भाइ र भदैनी पनि भेट्छ जस्तो लागेको त।
नानी चाहिँ अघि नुहाएको थिएँ, अनि नुहाएर चाहिँ सुतिरहेछ क्या, त्यही भएर अनि फेरि यता उठाएर ल्याएको।
ए त्यही भएर
अनि यता बस्छु।
भिडियो बनाएको।
के नि हुँदैन,
आयो नि भाइ र भदैनी चाहिँ भेट्न पाएन, अर्को टाइम आउने बेलामा ल्याउनु ल।
हुन्छ त्यो अब अर्को टाइममा चाहिँ घुम्न जानु मिस गर्छ नि है।
ल
खुसी लाग्यो जे होस् मनोजसँग भेट हुन्छ जस्तो लागेको थियो मलाई पनि।
आउनुहुन्न जस्तो लागेको, किन दुब्लाएको?
म त
ठिक्क थियो त अस्ति, किन फेरि घटेको?
खै
धेरै दुब्लाइ छ, बिरामी भएको हो?
गर्मी महिना लागेपछि मलाई खानै रुच्दैन।
ए
हिजो हस्पिटल जानुभएको थियो तपाईँ?
अस्तिको दिन गएको
अस्तिको मैले हिजो भिडियो हेरेको थिएँ।
के भएको?
त्यो अपरेसन गरेको घाउ नभएर नि दुवै गयो, अनि चेक गर्नलाई गएको थिएँ। सन्चै हुन्छ नि
ठिकै है, बिजी हुँदा पनि हाम्रो लागि टाइम दिनुभयो।
हजुर सन्चै हुनुहुन्छ? खुसी लाग्यो जे होस्।
सानै हुनुहुँदो रहेछ, कति सानो हुनुभएछ है तपाईँ त झन्।
म त भिडियोमा भन्दा नि सानो।
भिडियोमा त ठुलो हुनुहुन्छ नि त। त्यो भाइ चाहिँ बिजी भएर।
नानी सुतिरहेको छ अनि बहिनीहरू पनि सुतिरहेको छ, बहिनीलाई साथीलाई पनि भनेको
तपाईँ पनि बिजी हुनुहुन्थ्यो होला, हाम्रो लागि टाइम दिनुभयो।
बिजी त किन नहुनु है।
छैन।
एक्लो ठर्र आउनुभएछ।
अनि तपाईँहरू त्यति टाढाबाट आउनुभयो।
मलाई झन् बसले चक्कर लागेर कस्तो कोभिड आयो, अनि झन् फोन उठाउनु भएन नि त, ला बिजी होला जस्तो, अब ल केही काम पऱ्यो कि
हामी त टाढा छु नि, उता
ए त्यतिखेर चाहिँ भिडियो त्यो अगाडि नाच्दै थियो कि।
जस्तो। ए त्यही भएर होला है।
राम्रो लाग्छ मलाई तपाईँहरूको भिडियो सबै हेर्छु।
हामी हेर्छ नि त। हाम्रो युट्युबको लागि पनि के भनिदिनु न चाङ।
पहिला टिकटकमा हेर्थेँ।
हामी त भर्खर भर्खर हो।
अब बिस्तारै बनाउँदै गएपछि हुन्छ।
यसो
सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
हजुर धन्यवाद।
अब राम्रो राम्रो कन्टेन्ट भिडियो भएपछि सबैजनाले माया पनि गरिदिनुहुन्छ। बिस्तारै बिस्तारै अब एकैचोटि नभए पनि बिस्तारै त राम्रो भइ नै जान्छ नि, त्यही भएर सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला दाइ र दिदीलाई पनि, हामीलाई जतिकै।
हाम्रो मुना बुहारी र मनोज भाइलाई जतिजनाले माया गर्नुहुन्छ नि त, हामीलाई पनि माया गर्नुहोस् है।
अब दाइ र दिदी चाहिँ अस्ति नदेखि नै भेट्ने भन्नुहुन्छ।
किन भान्जीको भदैनीको त्यो पासमी थियो नि, हामीलाई सम्झिनै भएन।
होइन त्यतिखेर यस्तो भयो कि दिदी, अनि बुवा आमाहरू घरमा हुनुहुन्छ नि त, अनि सबै यता हामीले नै उ गर्नु पर्यो।
हतार पनि भयो है।
अनि हतार हुनु भन्दा नि यस्तो भयो कि अब कसलाई फोन गर्यो कसलाई गर्यो कस्तो बिर्सिने रहेछ क्या बोलाउनलाई नै।
आयो अब अर्कोचोटि अब भटा बुहारीको यताउति हुन सकिन्छ नि त पछि पछि त, अनि त्यतिखेर
भाइले सट्टे।
होइन, तपाईँहरूको चाहिँ
हाम्रो त
हाम्रो मान्छे आयो। अब हाम्रो पनि केही समय हेरौँ, अब केही समय सोचेको चाहिँ छैन अहिले नै चाहिँ, अब पछिको कुरा पछि नै राखौँ। तर पनि धेरै खुसी लागेको छ, प्यारी चाङ आइदिनु भएको छ, काम हुँदा हुँदा पनि हामीलाई टाइम दिनुभएको छ, एकदमै एकदमै खुसी छु।
लाज लाग्नु।
आयो, लजाउनु पर्दैन।
तर फेसबुकमा बोल्दै बोल्दै गर्ने बानीले अनि अलि उ चाहिँ नहुँदो रहेछ, नत्र भने कस्तो लाज लाग्छ मलाई बोल्न।
हामी एउटै घरको जत्तिकै हो होइन, अब एउटै, अब दोङ दोङ त एउटै त हो नि। अनि मेरै घरको एउटै रगत नभए पनि हाम्रो मनको नाता एकदम गाढा छ होइन। हामी घर पनि एउटै हो। मेरो भाइलाई ल्याउनु भएन, अनि भदैनीलाई पनि ल्याउनु भएन,
मलाई त झन्
बिजी हुनुहुँदो रहेछ
नानी चाहिँ सुतिरहेको थियो, त्यही भएर फेरि तपाईँहरू अघि नै आइपुग्नु भयो भन्नुभयो नि, अनि
बिचरा।
अघि।
नानीले उठाएर ल्याऊँ भने नि भएन, फेरि तपाईँहरूलाई ढिलो हुन्छ, कुरेको कुरै हुन्छ भनेर म एक्लै आएँ।
तर कुर्ने चाहिँ मन थियो है चाङ, तर कुरेरै भए पनि भेटेरै जान्छु भनेर सोचेको थियो। तर पनि हामी धेरै बेरसम्म नबस्ने, बरु एकछिन भए नि सबैजनासँग भेटेर जाने सोचमा थियो, तर सोचेको जस्तो भएन। तर पनि उहाँ आइदिनु भयो।
अर्कोचोटि नेक्स्ट टाइम भेटौँ होला सबैजनासँग।
अब उतै उतै हिँड्नु न एकछिन उता रुममा के हुन्छ त अनि?
नजाने रुममा त नजाने, रुममा त नजाने के होइन,
अनि त्यति टाढा यहाँसम्म चाहिँ आउनु हुने, अनि उता एकछिन हिँड्नु भन्नु।
म त बाहिरै भेट्छु ल चाङ भनेको थिएँ नि त। अनि अब अर्कोचोटि आउने बेलामा रुममै आउँछु, रुममै जाने गरेर आउँछु। अनि त्यतिखेर अहिले त हामी हतारमा पनि थियो, पहिलोचोटि भेट्छ कि भेट्दैन भनेर पनि त्यो थाहै थिएन नि त। अनि टाइम दिनुहुन्छ हुन्न त्यो पनि थाहै थिएन, तर सोचेको जस्तो पनि नहुन नै सकिन्छ भनेर हामीले केही पनि ल्याउन पाएन।
होइन, एकछिन त
बसिरह्यो मेरो मनभरिको माया पोख्न आएको। आयो,
एकदम खुसी लाग्यो दाइ दिदीसँग भेटेर पनि।
हामी चाहिँ अब तपाईँहरूको भिडियो रेगुलर हेरिरहेको हुन्छ कि, एकदम मनपर्छ।
Thank you दाइ दिदी।
म त झन् आउनै हुँदैन, आज भिडियो आएन त, ढिलो भयो नि त।
पहिला सुरुमा चाहिँ टिकटकमा हेर्थेँ कि मैले, अनि त्यसपछि टिकटक ब्यान भएपछि चाहिँ युट्युबतिर हेर्न थालेको, अनि धेरै मनपर्छ। त्यो इन्सपायर भएको छ तपाईँहरूको भिडियो हेरेर हामीलाई पनि।
कति त्यहीँबाट कति कुरा हुन्छ कि अब यसरी बनाउनु पर्ने रहेछ।
अझै अब दिदीहरू चाहिँ तपाईँहरू त्यति टाढाबाट भेट्नलाई आउनुभयो होइन, म त झन् यहीँ नजिकै हो नि त, मलाई 5-10 मिनट लाग्छ हिँडेर। मेरो त यहाँ स्तूपादेखि र उता लामपोखरी हो नि त दिदी, अनि 10 मिनट जति लाग्छ।
ए
त्यही भएर अब तपाईँहरू त्यति टाढाबाट आउनु भएको छ, अनि म चाहिँ झन् नआउँदा त कस्तो अप्ठ्यारो लाग्छ नि त मलाई।
आयो आयो, आउनुहुन्न कि जस्तो लाग्यो, ढुकढुक चाहिँ भएको थियो। तर पनि एकदम खुसी छु।
फोन गर्दै थिएँ बाटो बाटो,
भन्नु न कस्तो लाग्यो तपाईँलाई बहिनीसँग भेटेर?
एकदम खुसी लागिरहेको छ मलाई, फाइनली भेट पनि भयो।
तपाईँको त बहिनी हो नि त होइन?
ए ल ल,
अनि सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने अब हाम्रो लागि यति धेरै महत्त्वपूर्ण टाइम दिनुभयो, एकदम खुसी छु।
अन्डा कति? ए ल, अब दिदी दोङ भनेपछि त अब मेरो बुढा पनि दोङ हो नि त, त्यही भएर दाइलाई चाहिँ अब मेरो दाइ
म चाहिँ सानो दाइ, जे होस् एउटा दाइ
अब तपाईँले भाइ बनाउनु, म दाइ बनाउँछु।
हुन्छ, भइहाल्छ नि।
अब एउटा एउटा साइनो लाएर नजिकको बनाउनु पर्छ नि त,
एकदमै
सजिलो हुन्छ।
त्यही भएर हो, नत्र साइनो लाएन भने बोलाउनलाई भेट्नलाई कस्तो अप्ठ्यारो लाग्छ कि, त्यही भएर।
हो नि, अप्ठ्यारो पनि लाग्ने, को को यिनीहरूको को हो र भन्ने पनि हुन्छ नि त फेरि।
दिदी पनि पहिलादेखि नै बोल्नुहुन्थ्यो कि, अनि त्यहाँदेखि चिन्नु पनि हुन्छ नि त दिदीलाई, त्यही भएर है।
खुसी
मैले पनि
दाइ र दिदीले चाहिँ यति धेरै माया गर्नुहुन्छ,
लाग्यो।
मैले चाहिँ हजुर हजुर, मैले चाहिँ पहिला भिडियोमा हेर्थेँ, अनि हाम्रो बिहे भइसकेपछि चाहिँ यस्तो सानो रहेछ भनेर चिने हो कि, झनै झनै चिनजान भएको,
पहिलादेखि नै बोल्नुहुन्थ्यो। अनि ए
भेट्नुपर्छ ल ल गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हुन्छ म भाइसँग कुरा राख्छु भनेर भनेको थियो। अनि आज त झन् सक भइदियो, अरू बेलामा त टाइमै छैन दिदी दिदी गर्दा कस्तो मन दुख्थ्यो है भाइको। त्यस्तो अब हुन त भाइ पनि बिजी हुनुहुन्थ्यो नि त, भाइ बुहारी नै बिजी छ टाइम छैन भनेर त बुझ्थ्यो, तर पनि मनमा कता कता दुख्दो रहेछ क्या। तर आज चाहिँ फाइनली, हिजो त रातभरि निद्रा लागेन मलाई।
अनि अस्ति नै पनि तपाईँहरूले भेट्ने भन्नुभएको थियो, त्यो बेला चाहिँ हामी गाउँ गएको थियो, नि त।
आयो गाउँमा जानुभएको थियो। आज चाहिँ
फाइनल्ली आज चाहिँ भेट भयो।
आज भेट भयो।
धेरै खुसी भयो। जस
म पनि एकदम खुसी।
खुसीको कुरा के छ भने तपाईँहरूले हाम्रो लागि यति धेरै टाइम निकालिदिनु भयो, हामीलाई टाइम दिनुभयो, त्यो नै एकदम खुसीको कुरा हो।
टाइम दिनुभयो कि? हो नि त।
के त काम छैन मेरो।
के काम नभए पनि सानो बेबी छ, अनि अब बुहारी मान्छे त बुहारी हुन्छ नि त हरेक कुरामा, तर पनि त्यो केही सबैलाई म्यानेज गरेर हामीलाई टाइम दिनुभयो, त्यही ठुलो कुरा हो।
त्यही अब दिदी। तर दिदी अरूभन्दा नि बच्चा भइसकेपछि चाहिँ अलिक टाइम निकाल्न गाह्रो हुँदो रहेछ।
हो नि।
नानीले केही फुर्सदै त हुँदैन, न काम न ऊ भने जस्तै हुन्छ क्या, त्यस्तै हुँदो रहेछ।
हो नि, सानो बच्चा भइसकेपछि त्यस्तै हो कि कतिपय कुरा यो गर्छु है भोलि भेट्छु है भन्दा पनि के गरी बच्चा बिरामी भइदियो भने क्यान्सल गर्नुपर्ने अवस्था हुन्छ। त्यो डर चाहिँ ठुलो डर थियो, तर पनि त्यस्तो केही भएन, भेट्न पायौँ।
एकदम खुसी लाग्यो दिदी मलाई पनि।
खुसी लाग्यो, खुसी लाग्यो हामीलाई पनि। अनि अब अलिअलि टिकटक बनाउने एउटा दुईटा, अनि खाजा खान जानुपर्छ ल।
हुन्छ, मैले खाएरै आएको दिदी, झन् तपाईँहरूलाई चाहिँ उता हिँड्नु भनेर हेर्नु न दाइ र दिदी होइन, त्यति टाढाबाट यहाँसम्म चाहिँ आउनुभयो तर रुम जानु
हो, रुममा त नजाने,
अर्कोचोटि
तर
मान्नु भएन।
नेक्स्ट टाइम जानुपर्छ।
अर्कोचोटि तर पनि हामी रुममा नगए पनि बाहिर भदैनीलाई चाहिँ ल्याउनै पर्छ, बाहिर
त्यो बेला चाहिँ एकदम
भान्जीलाई चाहिँ भेट्नै पर्छ, भेट्नै पर्छ है आज चाहिँ।
होइन, आजै भेट हुन्छ कि भन्ने सोच मेरो आशा थियो, तर
कस्तो आज त
हुन्छ दिदी, अब अर्कोचोटि आउँदाखेरि चाहिँ
अर्कोचोटि
ल्याउँछु नि म उहाँहरूलाई पनि, नानीलाई पनि ल्याउँछु, सबैजना।
ल्याउनु पर्छ है, भाइलाई तानेर भइभयो।
किनभने उहाँ चाहिँ अलिक लजाउनुहुन्छ है, फेरि म जतिको बोल्नुहुन्न नि तपाईँ।
हो है भाइ त
भिडियोमा मात्र हो, रियलमा चाहिँ खासै बोल्नुहुन्न, लजाउनुहुन्छ।
बोल्नुहुन्न है, ल सुरु सुरुमा हो।
म जस्तै
उहाँ पनि भिडियोमा चाहिँ बोल्नुहुन्छ मजाले खुलेर, तर आज बहिनीसँग चाहिँ मजाले बोल्नुभयो है तपाईँ। बहिनी भनेको बहिनी हुन्छ।
म त अब एक्साइटेड, एकदम खुसी भएर कहिले भेट्न पाउँछु भन्ने अब आशमा बसेको मान्छे बोल्न बोलिहाल्छ नि।
बहिनी भनेको त बहिनी नै हो नि।
बहिनीको नि हेर्छु नि, बहिनीको नि हेर्छु, कमेन्ट गर्छु, टिकटकमा नि मैले फलो गरेको छु।
म हेर्छु नि।
हेर्नु ल, आमा खुसीले केही कुरै आएन, खुसीले केही कुरा आएन, खुसीले केही कुरा आएन मलाई।
म तपाईँलाई हेर्छु। स्पिचलेस हो, स्पिचलेस भएर हो।
तर खुसीमा पो धेरै कुरा आउनुपर्छ क्या दिदी।
आयो। अनि यति सानी यति क्युट, अनि मान्छेसँग पहिलोचोटि भेट्दाखेरि बोल्नै आएन।
झन् मलाई त के आउला र है,
बोल्नु न, आफ्नो बहिनीसँग भेट्ने बेलामा त आउँछ हौ, दाजुभाइलाई त कुरा आउँछ नि
आउँछ। पहिल्यैदेखि प्लान थियो हुन चाहिँ, अब गाउँ जानुभएको रहेछ हजुर।
भेट्ने।
अस्ति म चाहिँ नानीको पास्नेको लागि गएको थियो, कोसेलीहरू लानुपर्ने भयो।
मजाले पासमी पनि मजाले भएछ है, त्यो भिडियो मजाले हेरेँ।
ठिक
त्यतिखेर चाहिँ कस्तो तपाईँहरूले बोलाउनै ऊ भएन कि दिदी।
ठिकै
होइन,
कस्तो म
छ चाङ, ठिकै
बिजी हुन्छ नि,
त कसलाई फोन गर्यो कसलाई गरेन, को मान्छे छ को छैन, कस्तो ध्यानै नहुने रहेछ के।
छ, बिजी हुन्छ, बुझेको हामीले। ठिकै छ। अनि बिजी भयो त्यो हामी बुझ्छौँ नि त। बिजी अब घरमा होइन, आफ्नो खुसीको कुरा होस् नराम्रो त्यस्तो होस् न, कति के कसलाई भन्यो कसलाई भन्यो त्यो थाहै हुँदैन कि, बिजीको बिजी हुन्छ, त्यो बुझ्नुपर्ने कुरा नि हो। तर हामी बुझ्छौँ, तर पछि पछिदेखि चाहिँ त्यस्तो नगर्नु है। यो अब आफन्तले अलिकति हुन्छ नि त, अब अलिकति अब माथि लेभलको भए त नसम्झिनुहुन्थ्यो कि जस्तो त्यो लिन्छन् कि होइन।
त्यस्तो चाहिँ नसम्झिनु है दिदी।
अब त सम्झिँदैन, अब त बिचरा यसरी है आफू एक्लै भए पनि टाइम दिन आउनुभएको छ, त्यस्तो पाप त लिन्न। अनि रमाइलो गरेको चाङसँग।
रमाइलो गरेको।
साथीहरू अब हामी चाहिँ यता दाइ र दिदीसँग म चाहिँ चटपटे खान जाँदैछु।
म पनि
देख्छु कि देख्दिनँ हो, म त खुसी छु, तपाईँहरू फेरि अग्लो अग्लो हुनुहुन्छ
म यस्तो हुन्छु,
म नि होप्ती भयो।
अनि टाउको चाहिँ
यति मात्रै देख्यो भने के गर्ने है? होइन होइन होइन, होचै ठाउँमा बस्नु भएको छ तपाईँ।
मैले भिडियो खिच्ने जहिले त्यस्तो हुन्छ क्या, टाउको मात्र देख्नुहुन्छ।
होचो ठाउँमा हुनुहुन्छ है, त्यही भएर हो त्यस्तो लागेको।
अब यताबाट जानुपर्छ दिदी, त्यहाँभित्र जाने अनि चटपटे खाने।
ल
यता साइडबाट हामी चाहिँ यता स्तूपा।
हामी
अब दाइ र दिदीलाई यता ठाउँको नाम पनि फेरि थाहा नहुन सकिन्छ नि त। सो यो चाहिँ स्तूपा, चाबेलको स्तूपा। अहिले चाहिँ यतातिर बत्ती बाले के के हुँदै रहेछ आज चाहिँ।
आज पूर्णिमा रहेछ,
ए आज
आज के को पूजा?
पूर्णिमा हो नि त चाङ आज।
पूर्णिमा, मलाई थाहा नै भएन, त्यही भएर पो अघि भित्र के गर्दै थियो म भित्र आउँदाखेरि।
उता पशुपति
प्रोग्रामहरू प्रायः जसो ठाउँको
यता साइडबाट यो भित्र त्यहाँभित्र चटपटे खानु पऱ्यो साथीहरू।
चाङले घुमाउँदै हुनुहुन्छ है हामीलाई।
अब दाइ र दिदी चाहिँ
हामी फेरि उता बस्ने मान्छे भएर यताको ठाउँ थाहा छैन।
ठाउँ थाहा हुन नि त प्राय, त्यही भएर म चाहिँ दाइ र दिदीलाई यतातिर।
आजदेखि मेरो माइती हो है सम्झिनु है, थपिनु भएको छ।
हामी यता भित्र चटपटे खान जाँदैछु। अब म सधैँ जाने ठाउँमा लानेछु दाइ र दिदीलाई पनि।
म पछि पछि हिँड्दैछु, उहाँको पछि पछि म पनि आउँदैछु है।
यता गली गली दाइ चाहिँ पछि पछि फेरि दाइ र दिदी देख्नुहुन्छ कि हुन्न हो।
होइन, नदेख्ने केही छैन, हामी आउँदैछौँ।
अब टाउको माथि चाहिँ, टाउको भन्दा मुनितिर चाहिँ देख्नु, यहाँबाट माथि चाहिँ नदेख्ने मुनि देख्ने होला नि तपाईँहरू चाहिँ।
त्यस्तो हुँदैन।
त्यही भित्र जाने दिदी।
हाम्रो चाङ्गल मोमो मन नपर्ने यस्तो पिरो।
अझै रोटी पनि खाँदै प्रीति खाँदै चटपटे खाँदै।
अझ एउटा मगाउँ
यो समेत नसकेर मैले एउटा
हो खानु के
पिरो छ, खानु न अर्को एउटा।
मलाई त बडो पिरै खानु त हुँदैन, तर पिरै मनपर्छ।
अन्डा त पाउँदैन होला।
त्यस्तो गुलियो खानै मन लाग्दैन।
होइन, त्यस्तो भनेर हुँदैन नि, नखाउ। नानीले दुध छोडेपछि चाहिँ हुन्छ कि नानी खोक्छ नि। खुर्सानी चाहिँ नखानु ल।
त्यो लास्टमा खाने त।
चटपटी पनि साह्रै मिठो भएछ ल, पिरो मिठो टेस्टी।
प्याज मनपर्छ हो।
मलाई त बदाम पनि मन पर्दैन चटपटेमा।
नि
त्यही बाटोमै खाने रहेछ नि।
प्याज प्याज मनपर्ने, प्याज चाहिँ छैन, एउटै हाले खाने प्याज।
उनीहरूलाई पुग्दैन होला।
ल अब हामी छुट्टिनुपर्छ है।
ऊ त्यहाँसम्म पुऱ्याउन जाउँ न चाङलाई।
हिँड्दै हिँड्दै अब यहाँ भिडियो पनि हुँदैछ।
चाङलाई अब
सबैभन्दा ठुलो कुरा त तपाईँले हामीलाई धेरै टाइम दिनुहुन्छ।
धन्यवाद है। फेरि अर्कोचोटि भेट्नेछौँ आले र भान्जीसँग पनि, भदैनीसँग पनि।
झन् तपाईँहरूलाई उतै हिँड्नु भनेको मान्नु नै हुन्न।
नै रुममा
फेरि अब कति बजिसक्यो होइन, त्यति टाढाबाट
टाढा छ
फेरि आउने आए पनि रुममै नगए पनि तर पनि भाइसँग चाहिँ भेट्ने नै छौँ है।
हुन्छ दिदी।
भेट्ने भन्ने, मैले त सबैजनासँग भेट्छु होला भनेको, तै पनि ठिकै छ।
ठिकै छ।
अर्कोचोटि
अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ ल। अब चाहिँ हामी यहाँदेखि
तपाईँहरू पनि त्यही चोकमा त हो नि गाडी चढ्ने होइन कि? यहाँबाट नि छिर्ने
हो मिल्छ।
गली यताबाट यताबाट, म चाहिँ
थाहा छैन नि त।
हामी चाहिँ
तलतिर, तपाईँहरू माथितिर।
यहाँबाट तल।
आउनु आउनु।
Welcome welcome. Yes yes.
अनि हामी चाहिँ कहाँबाट?
यहीँबाट चोक मेन रोड यहीँ हो, यहाँ अलिकति माथि छ।
ए हो। ल
ल ठिक छ, अब आइपुग्यो है,
भेट्न पायो, पनि खुसी लाग्यो।
खुसी लाग्यो।
नानीलाई छोडेर, त्यो नि नानीलाई छोडेर कति टाइम दिनुभयो नि।
हामी धेरै बेर लगभग कति 2 घन्टा नि भयो होला।
मलाई पनि खुसी लाग्यो, दाइसँग भेट भयो।
ल
बाई सबैजनालाई।
बाई बाई, फेरि पनि भेट्नुपर्छ,
ल
हुन्छ हुन्छ।
राम्रोसँग जानु है।
ल, हामी यता जानु पनि जानु।
तपाईँहरू चाहिँ यता माथिबाट।
हामी यता ल, हामी यता हिँड्दैन, अब चाहिँ यता कति मिनट हिँड्नुपर्छ?
म त
ए ल, राम्रोसँग जानु ल। फेरि भेट केही पनि ल्याउन पाएन है, भदैनीलाई पनि भाइलाई पनि केही ल्याउन पाएन।
के छैन।
अब पछि भेट्नुपर्छ ल, बाई, ल राम्रोसँग जानु ल।
फाइनल्ली हामी भेटेर पनि छुटिसकेका छौँ।